हेलो हेलो, नमस्ते। मिसेस पाखरिन युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ।
तलबाट।
फेरि पनि यहाँ हेर्नु न, हाम्रो पछौटे हरियो मकै, कलिलो मकै।
यता।
वस्तु गोठालो वस्तुहरू कस्तो छ भने नि यिनीहरू हेर्दा चाहिँ यस्तो छ होइन, माया लाग्ने, तर नजाउ न उपर गोरु छ हान्ने हान्छ क्या। अनि हामी चाहिँ यसो अलग्गैबाट हेर्छौँ। अनि बाख्रालाई चाहिँ घाँस काटेर लगाइदिनु पऱ्यो भनेर म चाहिँ घाँस काट्नु पऱ्यो। बस्ती चाहिँ यता छ। कुदेको हेर्नु न, कुदेको त्यो बेहोरै थिएन नि त, कुद्छ नि त। म चाहिँ बाख्रालाई घाँस काटेर लगाइदिनु पऱ्यो हो। अलिअलि पानी आउँछ होला बस्ती छोड्दा, बाख्रा छोड्दा पनि। अनि कता हौ? आऊ, आउने होस्। नेवाराको दाना टन्नै फलेको छ हौ यहाँ हाम्रोमा त। बिक्री हुने भए पनि म त बोरामा लाएर बजार लगेर बेचेर पैसा साटेर ल्याउँथेँ त्यसका बाजे। तिमी चाहिँ किन आएको त हो नि पछि पछि? त्यहाँ हेर्नु न मेरो छोरो आएको, मलाई पछ्याउँदै पछ्याउँदै। मेरो कान किन दुखिरहेछ हौ आज, चस चस गर्छ त। तिमी पनि आउने हो यतै, नआउ ल, त्यहीँ बस ल। साग उम्रिँदैछ। खुर्सानी बारी हेर्नु न, खुर्सानी फलेको, खुर्सानी खुर्सानी अकबरे खुर्सानी खाएपछि छक्क परे हुन्छ अरे। कस्तो राम्रो फलेको छ त, लहरै लस्करै, हाँगै पछि डाख्लै पछि। अनि यो मकै चाहिँ पछौटे हो, पछौटे पछाडि छरेको मकै। उखु यहाँ छ, उखुको बोट यहाँ छ। अनि फुल पनि पो फुलिसक्यो त हो हाम्रोतिर त। हेर्नु न, फुलेर पनि कुही पो सकेछ यो त। के हो तेरो पारा, बेलै नभइकन फुलेर पनि ओइलिदिने। आजको मौसम चाहिँ यस्तो छ। अब यस्तो छ, हेर्नलाई एकछिन त रमाइलो राम्रो उज्यालो हुन्छ, अब एकछिनमा दर्के पानी आउँछ। कस्तो देखियो होला है, के भन्छ यो तिहारै नआइ फुल्यो, त्यतिखेरसम्म आउँदा फुली पनि सक्छ होला। ल हेर अब आएको लडी झऱ्यो भने म जान्दिनँ है। मान्छेको छोराहरू हेर्नु न के भएको होला।
अनि
यो के हो? यो के हो?
हिलबिन।
हिलबिन के अरे?
हिलबिन।
अघि त तोकमा भन्दै थियो त नि, अघि त तोकमा हो भन्दै थियो त अघि घरमा।
घरमा।
अँ ल हिँड।
आउन। ए लन्च।
ल हिँड। वस्तु लानु भएछ, वस्तु फुकाएको चराउनलाई होइन। अनि बुवाको के काम पऱ्यो अरे। अनि त्यस पछाडि अब त्यो गोरुहरूले त हामीलाई हान्छ नि त। अनि हामीले गोठालो पनि अलिक टाढा टाढैबाट गर्नुपर्छ। अनि त्यो फुकाउनु र बाँध्नु चाहिँ हामी सक्दिनौँ नि त। अनि बुवालाई मात्रै टेर्छ, त्यही भएर बुवाको काम पऱ्यो भने नि वस्तुहरू बाँधेर उहाँ जानुहुने अरे। अनि म चाहिँ अब कहाँ कराउँछ हौ मान्छे, अब कता हौ, के भएर आयो? तिमी घर गएको भए नि हुन्थ्यो नि त। घर जाऊ ल, घर जाने कि आउने उदो? घर जाऊ, घर जाऊ, म घाँस लिएर आउँछु ल, जाऊ, नखेली जानु नि। नानी घर पठाइदिएको, अब म चाहिँ त्यो बारीको छेउ भित्तामा अलिकति बाख्राको घाँस काटेर लगाइदिनु पऱ्यो बेलुकीको। फाइनली गाइज, म चाहिँ घाँस लिएर आइपुगेँ होइन। मैले घाँस चाहिँ यति नै ल्याएँ, के भन्छ, अथवा केले खायो, नाम्लो गोठमा छ होला भनेको त गोठमा नाम्लो पनि रहेन रहेछ। अनि मैले चाहिँ अँगालोमै ल्याएँ नि त, हेर्नु कराउँछ त्यहाँनिर। यस्तो खालको छ हो, म घाँस लगाइदिनु पऱ्यो। यो चाहिँ यो छ नि, यो घाँस चाहिँ के को घाँस भन्नुहुन्छ भने यो चाहिँ विकासे घाँस हो कि। यो छ नि, यो डाँख्ला भएको, पात ठुल्ठुलो भएको चाहिँ विकासे घाँस हो। अनि यो घाँस छिपेपछि त बाख्राले खाँदैन, त्यही भएर काटेर ल्याएर लगाइदिइहालेँ कि। उयो चाहिँ किन डरले हो कि किन आउँदैन त घाँस खानु, हेरिरहेछ। घाँस नखाइ कुदे कुदे गर न। कम्ता गर्मी भयो त, घाँस अथवा लिएर आउँदा पनि नाम्लै थिएन क्या। अनि अनुहारै सबै पोल्यो नि त, किन कराउँछ, घाँस लगाइदिएछ, करायो कि बस। यति भयो, मेरो ड्युटी पुरा भइहाल्यो आजको। कराए पनि करायो, रुए पनि रुयो। यहाँ छ एउटा बच्चा च्वाचे फेरि, यो कहिले ठुलो हुन्छ र यसको पनि सेकुवा बनाएर, मोमो बनाएर, किमा बनाएर खानुपर्छ। चरक्क घाम लागेर गर्मी, ए यस्तो रुगा लागेर टाउको दुखेर। हेर्नु न काँक्रा पहेँलै, तर यो के खालको फलेको, रूप न रङको राम्रै फलेको छैन। म घरमा आइपुगेँ मेरो ड्युटी पुरा गरेर। अब घर धन्दा। गर्मी भयो। यहाँ हेर्नु न, सिङ भेन्डा, रुख भेन्डा फलेको हाम्रो घरमा। मकै सुकाइराख्नु भएको छ आमाले। भैँसी त यहाँ पो आइपुगेछ त अहिले त। कस्तो गर्मी भएर अनुहारै सबै पोल्यो हौ मेरो त। कहाँ गएछ, घरमा मान्छे छैन त कोही पनि। हाम्रो मसिनो चल्लीहरू छन् यहाँ चर्दै। बर्खा मासमा निकालेको चल्ला पनि राम्रै नहुर्किने क्या यो झरीले गर्दाखेरि। यहाँ बसेका छन् शीतलतिर। भरे एउटाको चाहिँ भान्सो उज्यालो नपारी भएको छैन।
समाउ, समाउ। त्यो हो र? खाम्न यो? कता गयो? त्यो समाउ, कुन खाने? कस्तो डर पनि डर म त। समाउ न, कुन खाने कुखुरा? भागिहाल्यो फेरि अगाडि। आएकै छैन। एकछिन त। कुखुरा कहाँ? छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ त्यो, छोडिदेऊ। आजको हाम्रो
भान्सा।
मेरो हावामा
आज हाम्रो लोकल कुखुरा, जुत्ता लगाएको कुखुरा।
लोकल भाले जुत्ता।
आजको हाम्रो भान्सा उज्यालो हुने भयो।
के हुनुभएको मम्मी? नबोल्न भनेको।
बोलाउनु भएको? चिया बनाऊ। बनाउनु बनाउनु बनाउनु।
अलिक माथि देख्यो होला। फलेर। लोकल कुखुरा उम्रियो मजाले।
मम्मी गयो।
यो चाहिँ आमाको लागि मसलाहरू, लसुन अदुवा केही नराखेको। त हाम्रो लागि रेडी भयो आजको खाना, लोकल कुखुराको मासु अनि भात, सिम्पल खाना आज हाम्रो। बिरालोलाई हतार परिसक्यो, कस्तो राम्रो देखिएको। मसलाहरू लगाएको चाहिँ राम्रो देखिन्छ। अनि आमालाई चाहिँ यो अदुवा लसुन बिनाको हो नि त, केही खानुहुन्न, अनि त्यही भएर त्यत्तिकै निकालिदिएको। यो चाहिँ हाम्रो खाना, खानालाई रेडी भएर बसिरहेछन्। बाबुलाई चाहिँ यहाँ हालिदिनु पऱ्यो एकै ठाउँ। यो चाहिँ मेरो खाना आजको।
खै त माम खाएको त अनि? माम खाऊ न।
यहाँ हाम्रो बिल्ली छ।
कहाँ छ?
देखिन।
बिल्लीले भुइँमै माम दिएको आज।
के ढक्नेको?
माम पनि खाऊ न। खाऊ खाऊ, माम पनि खाऊ।
देब्रे राखिया।